मेकअप आर्टिस्टहरूले यस्तोबाट यस्तो बनाएको चार्ज चाहिँ नर्मली पनि कति लाग्नुहुन्छ, प्लिज कमेन्ट गरिदिनु है। मलाई जान्ने इच्छा जाग्यो कि भित्री मन थियो। So hello everyone, welcome back to my mini vlog. She is my friend, previous भिडियोमा पनि देख्नुभएको होला। त्यसपछि हामी चाहिँ यहाँ मेकअप गर्न आएको थियौँ। ऊ चाहिँ मेरो दिदी, अर्को चुप्पा लिनु ल फ्रीमा त्यसो उसले। त्यसपछि यहाँ स्टार्ट भयो चाहिँ उहाँ चाहिँ मेकअप आर्टिस्ट, अनि उहाँले चाहिँ मेकअप गर्दै हुनुहुन्थ्यो। तर के गर्नु, उहाँको आइडी नै थाहा छैन, कुराकानी पनि भएन कि मेकअप गऱ्यो, आफ्नो काम सिद्धियो, हिँड्यो, त्यही हो। अनि त्यसपछि यहाँ चाहिँ लिपस्टिक बिना त सबै अधुरो के, मेकअप नै अधुरो। त्यसपछि this is my final look, यस्तो देखिरहेको थिएँ होइन। सो यो लुक चाहिँ अलिक राम्रै देख्थ्यो मलाई त लागेको थियो, मलाई मेकअप सुहाउँदैन, तर अलिअलि सुहायो, किनभने खै मलाई त कम्फर्टेबल नै हुन्न कि मेकअपमा। अनि फाउन्डेसन लगाएँ कि पुरै एलर्जी जस्तो चिलाउँछ। त्यसपछि यही हो, आजको दिन पनि यस्तो यस्तो गर्दै बित्यो होइन। उहाँहरू चाहिँ आफ्नो आफ्नो मेकअप गरेको मान्छेको पछाडि उभिनु भएको थियो कि। अनि त्यहाँको काम सकेर म चाहिँ रुमतिर रिटर्न आएँ। भिडियो हुन्छ, कन्टेन्ट हुन्छ, तर मसँग जाँगर हुँदैन कि भिडियो बनाउने। के गर्नु, यस्तै छ, यस्तै सेड्युल चलिरहेको छ। यो चाहिँ next day. So thank you guys for watching this video. यो चाहिँ कृपया पढिदिनु होला जसले पनि चुरोटहरू खानुहुन्छ। अनि ल छिटै भेटौँ ल भनेर चाहिँ भन्छु, तर कहिले भेट्छु भन्ने मलाई पनि थाहा छैन।